शिक्षक साथीहरू, प्रत्येक पाठ सुरु गर्नुभन्दा अगाडि संलग्न सिडीमा रहेका पाठसँग सम्बन्धित यी सामग्री विद्यार्थीहरूलाई कम्तीमा 2 पटक सुनाउनुहोस् र पाठको सुरुमा दिएका प्रश्नहरू छलफल गराउनुहोस्। कक्षा 1, पाठ 1, सानी नानी कविता। नमस्कार भाइ बहिनीहरू, तपाईहरूलाई कक्षा 1 मा स्वागत छ। के तपाईहरूको रुने बानी छ? साना नानी बाबुहरूले रुन हुँदैन। रुने बानी राम्रो होइन। घर परिवारमा झगडा पनि गर्नु हुँदैन। सबैजनासँग मिलेर बस्नुपर्छ। हामी दशैंमा मामा घर पनि जान्छौँ। मामा घरमा मामा, माइजू, हजुरबुबा, हजुरआमाहरूले हामीलाई टीका लगाइदिनुहुन्छ, आशीर्वाद र पैसा पनि दिनुहुन्छ। हामी ज्ञानी भयौँ भने हामीलाई सबैले माया गर्नुहुन्छ। यस्तै रमाइला कुराहरू भएको सानी नानी कविता पनि पढ्नुहोस् है। पाठ 2, मेरो परिवार प्रबन्ध। भाइ बहिनीहरू, हामी कहाँ बस्छौँ? हामी परिवारमा बस्छौँ। हरेक मानिस परिवारमा बस्छन्। कसैको परिवार सानो हुन्छ, कसैको परिवार ठूलो हुन्छ। परिवारमा मिलेर बस्दा काम गर्न सजिलो हुन्छ। परिवारका हरेक मानिसले गर्ने विभिन्न कामहरू हुन्छन्। सबैले आफ्नो काम समयमै गर्नुपर्छ। तपाईको परिवारमा कसले के काम गर्नुहुन्छ? एकपटक सम्झिनुहोस् त। यहाँ दोर्जे तामाङको परिवारको बारेमा लेखिएको छ। यो पाठलाई एकपटक पढ्नुहोस् है। पाठ 3, डाँफे प्रबन्ध। भाइ बहिनीहरू, तपाईहरूले चरा त देख्नु भएकै होला। तपाईले देखेका चराहरूको नाम सम्झिनुहोस् त। हाम्रो देशको नाम नेपाल हो। हाम्रो देशमा धेरै प्रकारका चराहरू पाइन्छन्। मानिसहरू घरमा कुखुरा पाल्छन्। कुखुरा पनि एउटा चरा नै हो। मानिसहरू घरमा सुगा पनि पाल्छन्। यो पनि एउटा चरा हो। चराहरू खुल्ला आकाशमा उड्छन्। चराहरूलाई पिंजडामा थुनेर राख्नु राम्रो होइन। के तपाईले अस्ट्रिच देख्नु भएको छ? अस्ट्रिच संसारको सबैभन्दा ठूलो चरा हो। तपाईले डाँफेको नाम सुन्नु भएको छ? डाँफे नेपालको राष्ट्रिय चरा हो। डाँफे कस्तो हुन्छ? यसका बारेमा पढ्नुहोस् है त। पाठ 4, हामी कविता। भाइ बहिनीहरू, तपाईहरू अहिले साना हुनुहुन्छ। तपाईहरू विद्यार्थी हुनुहुन्छ। पढ्ने मानिसहरूलाई विद्यार्थी भनिन्छ। भोलि तपाईहरू ठूलो हुनुहुनेछ। ठूलो भएर हामीले देशको सेवा गर्नुपर्छ। हामीले आफ्नो काम समयमा गर्नुपर्छ। बुबा आमाले भनेको मान्नुपर्छ। गुरुबा र गुरु आमाले भनेको पनि मान्नुपर्छ। हामी पढेर ज्ञानी मान्छे बन्नुपर्छ। सबैसँग मिलेर बस्नुपर्छ। पढ्ने समयमा पढ्नुपर्छ, खेल्ने समयमा खेल्नुपर्छ। फोहोर कुराहरू बोल्नु हुँदैन। यस्तै राम्रा कुराहरू भएको एउटा कविता लयहालेर पढ्नुहोस् है त। पाठ 5, 12 महिना 6 ऋतु कविता। भाइ बहिनीहरू, तपाईहरूलाई घाम लागेको मनपर्छ कि पानी परेको मनपर्छ? कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले धेरै गर्मी हुन्छ, कहिले धेरै जाडो हुन्छ। गर्मीमा हामी पातला लुगा लगाउँछौँ, जाडोमा हामी बाक्ला लुगा लगाउँछौँ। जाडो महिनामा तपाईहरू कस्ता लुगा लगाउनुहुन्छ भन्नुहोस् त? जाडोमा हामी ज्याकेट लगाउँछौँ, स्वेटर लगाउँछौँ। गर्मीमा हामी पातलो सर्ट लगाउँछौँ। कहिले काहीँ पानी पनि पर्छ, कहिले चारैतिर राम्रा फूलहरू फुल्छन्, कहिले रुख बिरुवाका पात झर्छन्। यस्तो किन हुन्छ होला त? यो सबै ऋतु फेरिने कारणले भएको हो। ऋतु भनेको के हो त? तलको कविता पढ्नुहोस् है त। पाठ 6, अवसरवादी चमेरो कथा। भाइ बहिनीहरू, तपाईहरूलाई अवसरवादी भनेको के हो थाहा थाहा छ? आफ्नो फाइदाका लागि जोसँग पनि मिल्ने मान्छेलाई अवसरवादी भनिन्छ। अवसरवादी मान्छेहरू खराब हुन्छन्। अवसरवादी मानिसहरूको विश्वास गर्न सकिन्न। यस्ता मानिसहरूले धोका दिन्छन्। हामीले अवसरवादी बन्नु हुँदैन। एउटा जंगलमा यस्तै अवसरवादी चमेरो थियो। त्यो चमेरोको रमाइलो कथा पढ्नुहोस् है त। पाठ 7, रुख र घाँस कथा। भाइ बहिनीहरू, तपाईहरूले घमण्डी मानिस देख्नु भएको छ? म धेरै जान्ने छु भनेर फुर्ती गर्ने मानिसलाई घमण्डी मानिस भनिन्छ। मानिसहरू धनको घमण्ड गर्छन्, बलको घमण्ड गर्छन्। घमण्ड गर्ने मानिस खराब हुन्छन्। घमण्डी मानिसलाई कसैले पनि मन पराउँदैनन्। घमण्डी मानिसहरू समाजमा एक्लै पर्छन्। त्यसैले हामीले घमण्डी हुनु हुँदैन। सबैसँग मिलेर बस्नुपर्छ, सबैसँग मिठो बोल्नुपर्छ, अनि मात्र हामीलाई सबैले मन पराउँछन्। घमण्ड गर्दा के हुन्छ त? रुख र घाँसको रमाइलो कथा पढ्नुहोस् है त। पाठ 8, चङ्खे र बुवासो कथा। नमस्ते नानी बाबुहरू, तपाईहरूलाई रुख र घाँस कथा कस्तो लाग्यो? तपाईहरूलाई यो पाठ पक्कै मन पर्यो होला। सोचेर काम गर्ने बानी राम्रो हो। मान्छे बुद्धिमान प्राणी हो। बुद्धिले हामी जस्तासुकै काम पनि गर्न सक्छौं। समस्या मानिसकै जीवनमा आउँछ। हामी समस्यासँग डराउनु हुँदैन। आपत पर्दा डराउनु हुँदैन। हामी आत्तिनु पनि हुँदैन। आपत पर्दा बुद्धि लगाएर काम गर्नुपर्छ। बलभन्दा बुद्धि धेरै ठुलो हुन्छ। बलले गर्न नसकिने काम बुद्धिले गर्न सकिन्छ। यस्तै एउटा रमाइलो कथा चङ्खे र बुवासो पढ्नुहोस् है त। भाइ बहिनीहरू, तपाईहरूलाई हाम्रो देशको नाम थाहा छ? हाम्रो देशको नाम नेपाल हो। नेपाल एउटा सुन्दर देश हो। यो देश सानो छ। यहाँका मानिसहरू मिलेर बस्छन्। तपाईहरू अहिले साना हुनुहुन्छ। ठूलो भएपछि तपाईहरूले पनि देशका लागि काम गर्नुपर्छ। हामीले मेहनत गरेर पढ्नुपर्छ। साथीहरूसँग मिलेर बस्नुपर्छ। हामीले असल मानिस बन्नुपर्छ। सानालाई माया गर्नुपर्छ, ठूलालाई आदर गर्नुपर्छ। यस्तै राम्रा कुराहरू भएको एउटा कविता लय हालेर पढ्नुहोस् है त। पाठ 10, असिना कविता। भाइ बहिनीहरू, तपाईहरूले असिना देख्नु भएको छ? आकाशबाट पानी पर्दा कहिलेकाहीँ बरफका टुक्राहरू झर्छन्। तिनलाई असिना भनिन्छ। असिना धेरै चिसो हुन्छ। यो हिउँकै एउटा रूप हो। असिना पग्लिएपछि पानी बन्छ। असिना पर्दा के के हुन्छ तपाईहरूलाई थाहा छ? असिनाले हाम्रो बारीको तरकारी नाश गर्छ, हाम्रो अन्न नाश गर्छ। ठूला असिनाले त गाडीका सिसा पनि फुटाउँछ, मानिसलाई घाइते पनि बनाउँछ। त्यसैले असिना परेको बेलामा घर बाहिर जानु हुँदैन। यस्तै असिनाका बारेमा लेखिएको एउटा रमाइलो कविता लय हालेर पढ्नुहोस् है।